अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया व अशरफिल मुरसलीन व अला आलिहि व सहबिहि अजमईन वमन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आजको मेरो विषय हो सही इस्लामी आस्थाबाट विचलनका कारणहरू। आदरणीय दाजुभाइहरू, यसबारेमा तपाईहरू पहिलाको भिडियोमा केही कुरा थाहा पाउनुभयो, मानिस कसरी सही आस्थाबाट टाढा जान्छ वा भन्नाले मानिस कसरी सही आस्थाबाट विचलित हुन्छ। पहिला कुरा जुन हजुरहरूलाई मैले भनेका थिएँ, हजुरहरूले जुन थाहा पाउनुभएको थियो, मानिसलाई सही आस्था थाहा छैन र त्यसबारेमा जानकारी पनि प्राप्त गर्दैन। त्यस्तै खालको हजुरहरूले यो पनि थाहा पाउनुभएको थियो, मानिसले कट्टरता अपनाउँछ, मेरो पुर्खौलाले यस्तै आस्था राख्दै आइरहेका छन्, त्यो सत्य हो असत्य हो, जुनसुकै पनि अवस्थामा मेरो जिम्मेवारी यो नै हो, त्यसैको म अनुसरण गर्छु। यसबाहेक सत्य तथ्य पनि कुनै आस्था छ त्यो म मान्दिनँ। यदि यस्तो खालको धारणा छ भन्नाले मानिस सत्य तथ्य जुन आस्था छ त्यहाँसम्म पुग्न सक्दैन। त्यस्तै खालको एउटा यो पनि कारणमध्ये मैले व्याख्या गरेको थिएँ अरबी भाषामा, जसलाई गुलु भनिन्छ, कसैको हक अधिकारमा अत्यधिक प्रशंसा गर्नु, जे जतिको पात्र छैन त्योभन्दा बढी त्यसको प्रशंसा गर्नु, मानिसको जुन हक अधिकार छ त्यो हक अधिकारभन्दा बढी त्यसलाई हक अधिकार दिनु, अल्लाहको जुन हक अधिकारहरू छन् त्यो मानिसमा मान्नु, त्यस्तो धारणा राख्नु, यी सबै कारणहरूले पनि मानिस सही सत्य तथा आस्था जुन हुन्छ त्यसबाट विचलित हुन्छ। आजको यस कार्यक्रममा म संक्षिप्त रूपमा केही अझ पनि कारणहरू राख्न खोजिरहेको छु। ती कारणहरूमध्ये एउटा मानिसको अहङ्कार पनि हो। मानिसले कहिलेकाहीँ के विचार गर्छ, जुन कुरा मलाई थाहा हुन्छ, मैले आफ्नो ज्ञान अनुसार जुन कुरा हेर्न सक्छु, जुन कुरा मेरो ज्ञानले स्वीकार गर्छ त्यति नै म मान्छु, मेरो आँखाले जे हेर्न सक्छ त्यो नै म मान्छु, मेरो आँखाले जुन कुरालाई हेर्न सक्दैन त्यसमाथि म कसरी आस्था राख्छु र त्यसलाई म कसरी मान्छु। यस प्रकारका पनि केही दाजुभाइहरू छन्, तिनीहरूको भनाइअनुसार जस्तै उदाहरणको लागि जिन्नात, जिन प्राणी पनि एउटा प्राणी हो, अल्लाहले त्यसको पनि सृष्टि गर्नुभएको छ। अब कसैले आएर के भन्छ, जिनलाई हामीहरूले हेरेका छैनौँ भन्नाले जिनलाई कसरी हामी मान्न सक्छौँ। त्यस्तै खालको फरिस्तालाई हामीले हेर्दैनौँ, कसरी फरिस्तालाई हामीहरूले मान्न सक्छौँ। स्वर्ग नर्क हामीहरूले हेरेका छैनौँ भन्नाले कसरी स्वर्ग नर्क माथि हामी आस्था राख्न सक्छौँ। कबरमा, चिहानमा जुन अल्लाहले पुण्य पुरस्कार गर्नुहुन्छ वा दण्ड सजाय दिनुहुन्छ त्यो सबैलाई हामीले कहिले पनि हेर्दैनौँ भन्नाले यस्ता खालका कुराहरूप्रति हामीहरूले विश्वास कसरी गर्न सक्छौँ। आदरणीय दाजुभाइहरू, मैले पहिला पनि म भनिसकेको छु, धेरै यस्ता खालका कुराहरू छन् जुन हामीले आफ्नो आँखाले हेर्न सक्दैनौँ। त्यसमा कारण के हो त्यो अल्लाहलाई नै बढी थाहा छ। तर अल्लाहले पवित्र कुरानमा र मोहम्मद सल्लमले आफ्नो हदिसमा त्यसको व्याख्या गर्नुभएको छ, त्यो प्रमाणित छ। यसर्थ हाम्रो जिम्मेवारी हो त्यसलाई मान्नु र त्यसअनुसार कर्म गर्नु।
तर मानिसले के भन्छ, होइन, जुन कुरा म आफ्नो आँखाले मात्रै हेर्छु त्यसैलाई म मान्छु, जसलाई म हेर्दिनँ त्यो मान्न सक्दिनँ। मेरो ज्ञानले मलाई जे सिकाउँछ, ज्ञान भन्नाले जति म शिक्षा प्राप्त गर्छु त्यो शिक्षाले नै भन्नाले, त्यो शिक्षाको आधारमा नै भन्नाले म आफ्नो जीवन व्यतीत गर्छु। त्यसबाहेक यो धार्मिक कुरा यदि कुनै पनि कुराहरू छन् त्यो मेरो ज्ञानमा आइरहेको छैन भन्नाले त्यसलाई म नकार्छु, त्यो मान्न म सक्दिनँ। यदि यस्ता खालका कुराहरू यदि कसैले गरिरहेको छ भन्नाले मानिस वास्तवमा सत्य तथ्य जुन आस्थाहरू छन्, धारणाहरू छन्, त्यहाँसम्म हामी पुग्न सक्दैनौँ। किन भन्नाले अल्लाहले हामीहरूलाई गैबमाथि, अप्रत्यक्ष जुन छ त्यो गैबमाथि अल्लाहले आस्था राख्नको आदेश दिनुभएको छ र अल्लाहले यो पनि प्रश्न पार्नुभएको छ, यो सांसारिक जीवनमा हामीहरूले कहिले पनि अल्लाहलाई हेर्न सक्दैनौँ। अब कसैले के भन्छ, अल्लाहलाई हामीले हेरेका छैनौँ भन्नाले कसरी अल्लाहलाई हामी मानौँ या अल्लाहमाथि आस्था राखौँ। यसर्थ साथीहरू, अल्लाहले पहिला नै प्रश्न पारिसक्नु भएको छ, गैबमाथि जुन व्यक्तिहरू, जुन भक्तहरू आस्था राख्छन् र गैब भनेको यस्ता खालका कुराहरू हुन् जसलाई हामीहरूले आफ्नो आँखाले हेर्न सक्दैनौँ, जुन भन्नाले पहिला पनि घटेको होला, गत विगतमा पनि यो घटना घटेको होला, तर हामीहरूले आफ्नो आँखाले त्यसलाई हेरिरहेका छैनौँ। या त्यस्तै खालको भोलि भविष्यमा के कस्तो हुनेछ र भोलि भविष्यमा भन्नाले जुन घट्ने घटनाहरू छन् त्यसलाई हामीहरूले आफ्नो आँखाले हेरिराखेका छैनौँ। या यस्तै खालका अल्लाहले जुन चिज वस्तुहरूलाई, जुन शीर्ष संसारका जुन चिज वस्तुहरूलाई हाम्रो आँखाबाट गोप्य राख्नुभएको छ र हामी हाम्रो आँखामा त्यति क्षमता दिनुभएको छैन, त्यसलाई हामीले हेर्न सक्छौँ। यस प्रकारका जति पनि कुराहरू छन् हामी हाम्रो दायित्व हो त्यो सबैलाई हामी जानौँ र त्यो सबैमाथि हामी आस्था राखौँ, सत्य तथ्य आस्था राखौँ। र मात्र यो भनेर होइन कि यो मेरो मन मस्तिष्कले स्वीकार गरिरहेको छैन र मेरो मन मस्तिष्कमा यो कुरा आइरहेको छैन, जिन्नात हामीले कहिले हेरेका छैनौँ, फरिस्तालाई हामीहरूले कहिले हेरेका छैनौँ, अल्लाहलाई हामीहरूले कहिले हेरेका छैनौँ, यसर्थ कसरी हामी यसमाथि आस्था राखौँ? यदि मानिसले यस्तो पनि धारणा राखिरहेको छ भन्नाले मानिस त्यो सही इस्लामी आस्थाबाट टाढा हुँदै जान्छ। केही प्रमाणहरू हुन्छन्, त्यो प्रमाणको आधारमा पनि केही कुरा मान्नुपर्छ। सांसारिक जीवनमा पनि हामी मान्छौँ। यसर्थ जुन धार्मिक क्रियाकलापहरू छन् त्यसमा पनि सत्य तथ्य केही आस्थाहरू छन्, त्यसमाथि केही प्रमाण छ भन्नाले सत्य तथ्य प्रमाणहरू छन् भन्नाले हाम्रो जिम्मेवारी हो, हामी त्यसलाई पनि मानौँ र अल्लाहको प्रसन्नता प्राप्त गरौँ। यसै विषयमा अन्तिम कारण जुन म संक्षिप्त रूपमा राख्न गइरहेको छु, त्यो परिवार बुवा आमा, खास गरी बुवा आमा यदि उहाँहरूलाई नै थाहा छैन सही आस्था के हो र उहाँहरू नै सही आस्थाबाट विचलित छन् भन्नाले आफ्नो छोराछोरीको राम्ररी पालन पोषण कसरी गर्न सक्छन् र आफ्नो छोराछोरीलाई सही इस्लामी आस्था कसरी सिकाउन सक्छन्? यसर्थ बुवा आमाको पनि जिम्मेवारी हो सबैभन्दा बढी तिनीहरूले आफ्नो आस्था ठिक पार्नु पर्यो, ठिक गर्नु पर्यो, सही सही आस्था राख्नु पर्यो। किन भन्नाले छोराछोरी बुवा आमाको साथमा बस्छन् र बुवा आमाले जे जस्तो क्रियाकलाप गर्छन् त्यो तिनीहरूले हेरिराख्छन् र तिनीहरूको छोराछोरीले अनुसरण गर्छन्। यसर्थ यदि बुवा आमाको आस्था राम्रो हुन्छ भन्नाले छोराछोरी पनि त्यस्तै खालका आस्था राख्छन्। तर बुवा आमाको नै आस्था राम्रो हुँदैन भन्नाले के हुन्छ, छोराछोरी पनि त्यस्तै कुरा सिक्छन्। साथै यो पनि स्पष्ट होस्, अहिले हामी साथै यो पनि स्पष्ट होस्, मानिस जस्तो खालको समाजमा बसोबास गर्छ, जस्तो खालको सोसाइटीमा मानिस बस्छ र त्यहाँ जस्तो आस्था मानिसहरूले राख्छन्, पराया मानिस त्यसबाट प्रभावित हुन्छ र त्यसै खालको आस्था उसले पनि राख्छ। यसो साथीहरू, हामी कहाँ बसिरहेका छौँ, के गरिरहेका छौँ, हाम्रो छोराछोरी कहाँ गइरहेका छन्, के सिकिरहेका छन्, कसबाट प्रभावित भइरहेका छन्, यो सबै कुराप्रति पनि ध्यान दिनुपर्छ। यो पनि स्पष्ट राख्नुपर्छ कि मानिसहरू आज संसारमा जुन शिक्षा प्राप्त गर्छन् त्यो शिक्षामा पनि कतिपय यस्ता खालका कुराहरू हुन्छन् जसमाथि हामी केही टिप्पणी गर्न सक्छौँ, जसको खण्डन गर्न सक्छौँ। यसर्थ हाम्रो बालबालिकाहरूले, गाउँघरको बालबालिकाहरूले या त्यस्तै खालको हाम्रो छोराछोरीले यदि कुनै पुस्तक या ग्रन्थ त्यस्तो पढिरहेका छन् जसमा सत्य तथ्य आस्था छैन भन्नाले हामी सम्पूर्ण मुसलमान दाजुभाइहरूको जिम्मेवारी हो भन्नाले पवित्र कुरान र सही हदिसको विरुद्धमा यदि कुनै आस्था छ त्यसबाट हामीहरूले आफ्नो छोराछोरीलाई मनाही गरौँ र जुन सत्य आस्था छ त्यो नै आज त्यस्तै नै आस्था राख्ने तिनीहरूलाई प्रोत्साहित गरौँ। केही कहिलेकाहीँ के हुन्छ, मानिस जुन रेडियो सुनिरहेको छ या जुन प्रचार प्रसारका माध्यमहरू छन् त्यसमा जुन प्रचारहरू, त्यसमा भिडियोहरू, त्यसमा जुन कार्यक्रमहरूको प्रसारण हुन्छ मानिसले त्यो पनि सुनिरहेको छ। राम्रो कुरा हो। जुन ठाउँमा आदि मानिस बस्छ त्यहाँको भन्नाले न्युज, त्यहाँको खबर के कस्तो छ त्यो जान्नुपर्छ। तर कहिलेकाहीँ यस्ता कुराहरू पनि हामी सुनिरहेका छौँ जुन कुरा सुनेर भन्नाले यदि त्यस्तै हामी आस्था राख्छौँ भन्नाले त्यो इस्लाम धर्मले जुन आस्था हामीलाई सिकाएको छ त्यसको विरुद्धमा हामी जानेछौँ। यसर्थ यता पनि ध्यान दिनुपर्ने हो। जुन भन्नाले राम्रो कुराहरू छन् जुनसुकै पनि ठाउँबाट हामी सुन्छौँ, पढ्छौँ, त्यो लिनुपर्छ र जुनसुकै पनि ठाउँबाट हामी केही सुन्छौँ वा पढ्छौँ यदि त्यो सत्य तथ्य छैन, त्यो राम्रो छैन भन्नाले त्यसबाट हामीहरूले आफूलाई जोगाउनु पर्छ र आफ्नो समाज परिवारलाई पनि जोगाउनु पर्छ। अल्लाहसित अन्तमा प्रार्थना छ, अल्लाहले हामीहरूले सत्य तथ्य आस्था राख्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।